करिब प्रकाश नै हो भन्ने कुरो चाहिँ हामीलाई कस्तो भने त्यो अन्तर्वार्ता देखिरहेको। यसो यसो पातो पातो ठ्याक्क त्यहाँ पुगेपछि बोल्दै उनले त्यहाँ गएर कराए, प्रकाश नै हो।
प्रकाश नै हो।
यहाँबाट नागेर पर्खाल नागेर फेरि यतैबाट फेरि छेउछेउ जानुभयो फेरि।
कहाँ यहाँबाट दौडिनु भयो,
दौडेर दौडेर जानु।
ए, दौडिँदै भाग्यो।
दौडिनु।
नेकपाका कार्यकर्ताहरूले मतपेटिकामा धावा बोल्ने प्रयास गरेका थिए एका बिहानै, तर पनि उनीहरूको प्रयास असफल भएको भन्ने कुरा यहाँ सुरक्षाकर्मीहरूबाट जानकारी आएको छ। बिहान सबेरै प्रचण्ड नेतृत्वको नेकपाका कार्यकर्ताहरू मोटरसाइकलमा आएका थिए 10-15 जनाको सङ्ख्यामा र उनीहरूले यो स्थानमा पर्खालबाट नागेर मतपेटिकामा धावा बोल्ने प्रयास गरेको
सरासर उहीँ गए। अनि करिब करिब प्रकाश नै हो भन्ने कुरो चाहिँ हामीलाई कस्तो भने त्यो अन्तर्वार्ता देखिरहेको। यसो यसो पातो पातो ठ्याक्क त्यहाँ पुगेपछि बोल्दै उनले त्यहाँ गएर कराए, प्रकाश नै हो।
प्रकाश नै हो।
मास्क लगाएर आएको थिएँ, मास्क लगाएर आएको।
हजुर, थिएन, मास्क थिएन, खुल्लै थिएँ। भित्र गएर बोलेँ नि, लेलो माया थिएँ। अनि त्यसपछि भित्र गएर त्यो सानो डिब्बामा पेट्रोल मिक्स भएको के थियो है, त्यसले गर्दा ठ्याक्क त्यहीँ हालेँ। अनि प्रशासन चाहिँ अलिक भित्रै भएको त्यतिखेर सकेनन् कि आदेश त दिनुभएको थियो, फायरिङ गर भने भन्नुभयो, भनेपछि गर्न चाहिँ कक गर्नुहुन्छ हुँदैन कि फेरि। अनि अलिअलि म्यादी थियो भित्र बिचरा भागे उनीहरू, दौडे उतातिर दौडे।
म्यादी भागे।
केही दुईवटा म्यादीले चाहिँ पछि पछि हिर्काउँदै गएको थिएँ लौरमा, यो माथि वालबाट पनि हिँडेको थिएँ कि उनीहरू, माथि माथि पनि चढेर दौडेको थिएँ। अनि त्यतिखेर चाहिँ लौरोले हिर्काए दुइटालाई चाहिँ, अनि बाँकी भित्र गयो। घर लाएपछि अनि बल्ल है फायरिङ गर्नुभयो भित्र, एकपटक मात्रै भयो, फेरि फेरि कक गर्नुहुन्छ फेरि भयो, फेरि दोस्रो पटक भएन।
मतपेटिका मै उहाँहरूले चाहिँ पेट्रोल हाल्नुभयो।
मतपेटिकाको बाक्सा चाहिँ क्षति भयो, माथिको भाग जल्यो, त्यहाँ चाहिँ आगै बल्यो बेस गरी। अनि त्यसपछि हाम्रो मतदान अधिकृतले पनि त्यहाँ गएर एउटा पेटिका चाहिँ समाउनु भयो, अरूले चाहिँ लिएर जानुभयो, त्यो चाहिँ भ्याउनु भएन कि राख्दा राख्दै आग लागिहाल्यो।
एउटा कुरा नि, जस्तो प्रहरी चाहिँ कतिको परिचालित थियो त्यो बेलामा?
प्रहरी कम थियो हाम्रो
प्रहरी कति थियो?
त्यहाँ, 5जना भन्दा थिएन, 5-6 जना मात्रै
असाध्यै सुरक्षा व्यवस्था कडा पारिएको छ भनिएको थियो होइन, तर खासै
थिएन, थिएन प्रहरी सुरक्षा कडा थिएन कि त्यति कडा थिएन।
बन्दुक कक गरेर पनि पड्किएन होइन?
पड्क्यो, कक गरे पनि हो। अनि उहाँ फेरि अलि आत्तिनु भएको थियो कि मैले, हामी त सँगै नजिकै छौँ, अब फेरि उहाँले हान्नलाई पनि गाह्रो कस्तो थियो अवस्था भने हामी पनि सँगै छौँ नि त, पब्लिक सँगै भयो, मतदान गर्नेहरू पनि थिए त्यहाँ सँगै। अनि त्यस क्रममा उहाँले सक्नु भएन, यसो हेर्नुहुन्छ, यसो गर्दा गर्दै
पब्लिकको भागाभाग भयो
केही भाग केही दौडे भाग दौडे पनि
है। अहिले चाहिँ यति बेला चाहिँ पब्लिकको मनोविज्ञान के छ?
होइन। यतिखेर त अब पछि हामी सबैजना बसेपछि प्रशासनले नै अब हामी राम्रोसँग गराउँछौँ, अनि प्रशासन अलिक बलियो रूपमा प्रहरीहरू तैनात गर्छौँ, तपाईँ ढुक्क भएर गर्नुहोस्, हामी छौँ भन्नुभएपछि चाहिँ अहिले केही सुचारू भयो। त्यो जुन जलेको बाक्साको चाहिँ अर्को चेन्ज गऱ्यौँ, भित्रको त्यो जुन हालेको मतपत्र चाहिँ केही भएको रहेन चाहिँ हेऱ्यौँ हामीले, हेर्दाखेरि ठिक थियो। अनि त्यसलाई चाहिँ अर्को बाक्सामा फेरि पल्टी गरेर मुचुल्का गरेर अनि
मुचुल्का गरेर जस्तो नि उनीहरू चाहिँ माइकिङ गर्दै आएका थिए,
बाहिर हामी त भित्र नारा लगाएको, बाहिर बसेर नारा लगाएको,
नारा लाउँदै माइकिङ गर्दै आएका थिए, के भनेर नारा लगाएका थिए? निर्वाचन खारेज गर,
बहिष्कार गरौँ भनेर। अनि त्यति भनेपछि यहाँ बाहिर भाग भाग हुनु सुरु भयो है। यहाँ दौडधुप अलिकति चिचाट सुन्यौँ कि हामीले बाहिरबाट सुन्यौँ। अनि सुनेपछि हामी त भित्रै थियौँ, बाहिर निस्किने कुरो आएन। यहाँको गेटमा बस्ने भाइहरूले चाहिँ गेट चाहिँ बन्दै गरे हो, गेट खोलेनन् उनीहरूले। उनीहरू चाहिँ यो माथि माथिबाट दौड्यो कि माथिबाटै प्रवेश गरे, पर्खालबाटै गयो भित्र, यताबाट गएर अनि पछाडिबाट आरामसँग उनीहरू त्यो आत्तिएर होइन है, फेरि त्यहाँ हेर्दाखेरि त्यस्तो आत्तिएर दौडधुप गरे पनि होइन, आरामसँग उनीहरू गए कराउँदै त्यहाँ पेट्रोल गरे, आगो सलाई लाइटर लाए, अनि माथि बलिरहेछ।
पर्खालबाटै हो।
अनि उनीहरू बिस्तारै बिस्तारै आफ्नो तरिकाले पलाउँदै बाहिर निस्के।
पहिला चाहिँ आएर यहाँ माइकिङ भयो, माइकिङ भइसकेपछि चाहिँ अनि हामीहरू भित्र थियौँ।
माइकिङ भनेको उहाँले गर्नु,
उहाँहरूले नारा लगायो, अब बहिष्कार गरौँ चुनावलाई भन्ने कुरा भएपछि अनि उतातिर सुरक्षाकर्मीहरूले म्यादी प्रहरीहरूले रोक्नुभयो। त्यसपछि पर्खालबाट चल्नुभयो, यताउताबाट चल्नुभयो। त्यसपछि एउटा मतदान पेटिकामा चाहिँ सामान्य क्षति पुर्याएको अवस्था।
आगो लगाउने प्रयास गर्नु।
आगो एउटा बाहिरको खोलमा चाहिँ म भित्रै थिएँ, मतदान गर्नको लागि लाइनमा खडा थिएँ।
तपाईँहरू यहीँ हुनुहुन्थ्यो? तपाईँले चाहिँ कसलाई चिन्नुभयो? प्रकाश
मैले खासै कसैलाई चिन्न, म त डरले आफै सुरक्षाको लागि भनेर भित्र पसेँ। भएको हो, अब आफ्नो ज्यान जोगाउनु पऱ्यो भनेर म चाहिँ भित्र बसेँ। अनि मेरो फ्यामिली बाहिर थियो, मैले भाग जाऊ घर भनेर भने, मैले कसैलाई पनि चिनिनँ।
अहिले चाहिँ यहाँ सुरु भइसकेको छ मतदान होइन, फेरि अहिले तपाईँहरूलाई चाहिँ अहिले यति बेला चाहिँ मनमा के लागिरहेको छ?
हजुर। होइन, अहिले ठिक छ, सुरक्षाकर्मी साथीहरू सबैजना उपस्थित हुनुहुन्छ।
डर?
योभन्दा अगाडि पातलो सुरक्षाको घेरामा हामी थियौँ। अहिले चाहिँ निर्धक्क भएर मतदान गर्दा फरक पर्दैन।
जति बेला उहाँहरू माइकिङ गर्दै आउनुभयो, नारा लाउँदै आउनुभयो नि, प्रहरी त्यति साह्रो परिचालन थिएन, म्यादी प्रहरी मात्रै थिए,
प्रहरीको अलिकति हाम्रो सुरक्षाकर्मीको कमजोरी नै भन्नुपर्छ, किनभने यो सुगम ठाउँ भनेर त्यति साह्रो चासो नदिएको अवस्था हो कि जस्तो नि लाग्छ मलाई, जहाँसम्म लाग्छ।
कमजोरी
तर प्रहरीहरू भित्र दुई तिनजना हुन्थ्यो। प्रहरीको हाई फायरिङ गर्ने क्रममा ऊ पनि त्यो बन्दुक पनि राम्रो छैन रहेछ, हाई फायरिङ पनि भएन, एकचोटि मात्रै भएको थियो।
भएन,
त्यहाँबाट
एकखेर पड्क्यो।
त्यो ककै कक तानियो, त्यो भएको
कति समय त्यहाँबाट खेलाएर गएको थियो होला होइन।
त्यो हो। अहिले सुरक्षाको चाहिँ राम्रो व्यवस्था छ।
जस्तो उहाँहरू आगजनीको प्रयास गर्ने बित्तिकै केमा आउनु भएको? बाइकमा आउनु?
उहाँ केही थाहा भएन, हामी त लाइनमा बसेको थियौँ, एक्कासी माइक गर्नुभयो, माइक गरेपछि डाँडा भएपछि अब हामी चाहिँ के हुने हो कसो हुने हो है भनी डरले म चाहिँ भित्र बसेँ।
तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ बाहिर म धर्मराज देवकोटा।
के नाम तपाईँको? अनि तपाईँलाई चाहिँ कतिको त्रास भयो मनमा?
मनमा त त्रास त बहुत भयो। अब हामीभन्दा नि बुढापाका आएको मान्छे कोही काम्ने कोही त दौडाउने गर्न थाल्यो नि, सबै भागाभाग भागाभाग
भागा भागा पनि भयो। तपाईँले कोहीलाई चिन्नुभयो?
नै चिन्ने भन्ने कुरा मात्रै त्यो सुनिएको मात्रै हो।
विप्लव पुत्र प्रकाश चन्द आफै स्वयं आएको भन्ने कुरा भयो त्यसले, तर देख्नु भएन।
देखेँ
उहाँहरू चाहिँ हिँड्दै आउनुभएको थियो, जाँदाखेरि पनि हिँड्दै जानु।
हिँड्दै आउनुभयो, यताबाट आउनुभयो, यहाँबाट नागेर पर्खाल नागेर फेरि यतैबाट फेरि छेउछेउ जानुभयो, दौड्दै दौड्दै जानु।
यहाँबाट दौडिनु
ए, दौडिँदै भाग्यो।
दौडिनु।
त्यो बेलामा यहाँ जस्तो प्रहरी चाहिँ कति थिए यहाँ?
दुईजना प्रहरी, यिनीहरू चाहिँ म्यादी प्रहरी,
म्यादी प्रहरी, तिनजना प्रहरी।
एकजना उता सशस्त्रको सर हुनुहुन्थ्यो, एउटा हाम्रो
उहाँले रोक्ने प्रयास गर्नु भएन?
रोक्न त खोज्नु भएको, रोक्न त यहीँबाटै रोक्न खोज्नु भएको, पर्खाल नागेर गयो। पर्खाल नागेर गएपछि कक तान्नु भयो, कक तानियो। एकचोटि फायर भएको थियो, लास्टचोटि।
यतिखेरसम्म धेरै भिड भइसक्यो होइन। तर अहिले चाहिँ अलिक त्रास जस्तो भनौँ न,
अहिले चाहिँ तपाईँहरूले कतिको मनमा डर हुन्छ नि, त्यो भएछ डर छैन,
हामीलाई डर त्यस्तो लागेको छैन, त्यस्तो डर लागेको छैन। जे होस् अब आम मतदाताहरू हुन्छ, जो बच्चा के अरे अलिक वृद्धहरू, उहाँहरूको मनमा त ओहो त्यहाँ के को को आयो अरे नि त, के के गर्यो अरे नि त भन्ने चाहिँ एउटा उनीहरूको मनमा त्यो चाहिँ भाव परेको छ क्या। अनि त्यस कारणले गर्दाखेरि मतदाताहरूको अलि पातलो उपस्थित छ। बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा आउने क्रम बढ्ला।
बढ्ने क्रम छ।
अब त्यही नै है।
हस् सर।